विगतको वर्ष पुरै बर्सातभरि म यहीँ थिएँ। अब बर्सातको समयमा यहाँ विशेष गरेर साधना गर्छु काठमाडौँ हुँदा। म लगायत मेरो समाजमा शान्ति होस् भनेर नै साधना गर्ने हो। हुने नहुने घटनाहरू घटेका छन्, जनमानसले हेरिराखेकै छ, घर घरमा जानकार छ। मेरो पाराले अलिकति दुईजना मान्छेले मलाई गाली गरिबक्से। हामी दुईजनाको घन्टौँ कुरा भयो। शरीर छुटिसकेको अवस्थामा जसलाई मृत्यु भन्छौँ, मृत्युको मुखमा पुगिसकेको यो देहलाई अन्त्येष्टि गर्ने ठाउँलाई मात्र शमशान भन्छ। कुनै समयमा प्रशासनको मान्छे हौँ भनेर प्रशासनको यस्तै हजुरले टाँगेको जस्तै कार्ड देखाएर जाँड खाएर सादा ड्रेसमा तङ गरेको, हातपात गरेको विविध घटनाहरू छ।
स्वागत छ हजुरलाई अनलाइन टिभी नेपाल।
धन्यवाद।
हजुरको शुभ नाम भन्नु।
सनातन।
यसरी यो पशुपतिको ठाउँमा हैन, यो विशाल ठाउँ भनौँ, यसलाई त विशाल ठाउँ पनि भनिन्छ। यसरी खोलाको छेउमा त तपाईँ तपस्या गर्दै बसिरहनु भएको छ है। कति दिन भयो हजुरले यसरी बस्न थाल्नु भएको, कि पहिला पनि बस्नुहुन्थ्यो कि अहिले मात्र हो?
यो पटक चाहिँ 1.5-2 महिना भयो। विगतको वर्ष पुरै बर्सातभरि म यहीँ थिएँ। अब बर्सातको समयमा यहाँ विशेष गरेर साधना गर्छु काठमाडौँ हुँदा।
वर्षाको बेलामा चाहिँ तपाईँ विशेष गरेर चाहिँ साधना यहाँ बसेर गर्नुहुन्छ। के कारणले चाहिँ गर्नुहुन्छ तपाईँ? अब हुन्छ नि, हामी त केही राम्रो होस् यो देशमा केही कुरा चाहिँ यस्तो तपस्या गर्ने गर्छौँ नि होइन, तपाईँले चाहिँ के को लागि खास गरी गर्नुभयो?
म लगायत मेरो समाजमा शान्ति होस् भनेर नै साधना गर्ने हो। पहिलो कुरा त म आफ्नो शान्ति, आफूभित्रको शाश्वत शान्तिको आह्वान गर्ने गर्छु। त्यसपछि समाजको पनि चिन्ता गर्छु, समाजमा पनि शान्ति होस्, समाजमा पनि एक प्रकारको सद्भाव फैलियोस्, समाजमा पनि एक प्रकारको जुन सकारात्मक सोचको प्रभाव होस् भनेर नै साधना गर्ने गरेको छु।
तपाईँले चाहिँ आफ्नै देशमा केही राम्रो होस् भन्ने कारणले चाहिँ यसरी ध्यान बसिरहनु भएको छ। यो ठाउँ नै होइन तपाईँले चुज गर्नुभयो है। अब पशुपतिको यस्तो यो ठाउँ खोलाको यसरी जङ्गलको बिचमा बसिरहनु भएको छ, यही ठाउँलाई चाहिँ किन तपाईँले रोज्नुभयो?
यो ठाउँ अति उत्तम र अति पावन क्षेत्र हो। यहाँ त स्वयं ब्रह्म पनि भगवान पशुपतिनाथको शिष्यको रूपमा विश्वकर्माको नामले भगवान पशुपतिनाथको शिष्य भएर शिल्पवेदको शिक्षा आर्जन गरेको ठाउँ पनि हो। स्वयं भगवान नारायणले पनि परशुरामको रूपमा आएर धनुर्वेदको शिक्षा आर्जन गरेको ठाउँ पनि यही हो। यसले गर्दा विविध इतिहास र विविध महापुरुषको कथाले गर्दा पनि मलाई यो ठाउँ अत्याधिक सुन्दर, अत्याधिक प्रिय छ। हजुर।
तपाईँले अघि पनि भन्नुभएको थियो कि तपाईँ काठमाडौँमा आउनु भएको बेला चाहिँ यो ठाउँमा बसेर गर्नुहुन्छ भन्नुभयो है। त्यो बाहेक चाहिँ अरू तपाईँ कुन चाहिँ ठाउँमा बसेर गर्नुहुन्थ्यो पहिला? अब यो वर्षायाममा त यहाँ हुनुहुन्छ, वर्षायाम सकेपछि चाहिँ
बाँकी समयमा म सगरमाथातिर, यताको पश्चिमको साइपालतिर, पियारी हिमालतिर, विविध हिमालयहरू छन्, हिमालय क्षेत्रमा साधना गर्छु, उता यात्रा गर्छु, त्यस्तै हिँडिरहन्छु म।
तपाईँ त पूर्व मन्त्रीको छोरा पनि भनेर अहिले आइरहेको छ होइन, पूर्व मन्त्रीको छोरा चाहिँ यसरी यहाँ बसिरहेको छ, यसरी ध्यान गरेर तपस्या गरेर बसिरहेको छ भन्नुभएको छ, यसबारे अलिकति भनिदिनुहोस्।
अब यस विषयमा मान्छेले सोध्छन् होला, ऊ आफ्नो नामले परिचित हुनुभन्दा बाउबाजेको नामले परिचित भयो भनेर। मेरो यसमा केही लाग्दैन। हेर्नुहोस्, मेरो परिचयले मात्र पनि मेरो बाउबाजेको नाम आउँछ, मेरो बाउबाजेको नामले मेरो नाम पनि आउँछ। यसले गर्दा यो एउटा परिचय मात्र सम्झिनुहोस्, यसलाई कुनै ठुलो महत्त्व छैन। तर म कृतज्ञ छु, म पूर्वजको सन्तान हुँ। मेरो पिता, मेरो ठुलबुवा, मेरो बुवा जो महान अवधामा हुनुहुन्थ्यो र म उहाँको सन्तान हुँ, उहाँहरूकै रगत ममा प्रवाहित छ। म यसमा सम्मान छ, मेरो पूर्वजहरूलाई धन्यवाद छ, उहाँको म कृतज्ञ छु, उहाँप्रति मेरो कृतज्ञता छ।
तर यो विषयलाई ठुलो बनाउनु पर्ने जरुरी छैन। राजाको छोरा, मन्त्रीको छोरा, फलानुको छोरा भनेर भन्दा पनि उद्देश्य के हो, सन्देश के हो, यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
हामीले त अब आफ्नो बुवा जुन चाहिँ क्षेत्रमा हुनुहुन्छ, हाम्रो परम्परामा जुन चाहिँ क्षेत्रमा लागिरहनु भएको छ, हामी त त्यही क्षेत्रमा लाग्ने गर्छौँ नि त। तपाईँ त अब आफ्नो बुवा त अब राजनीतितिर लाग्दा लाग्दा तपाईँ त यतातिर मोड्नु भयो नि त, कारण चाहिँ के थियो अलिकति भनिदिनु।
यस्तै छ, राजा जयपृथ्वी बहादुर सिंह पनि राजा हुनुहुन्थ्यो। उहाँले राजकाज भाइलाई सुम्पेर विश्वभरिका मानवहरूलाई शान्तिको उपाय बताउँदै जानुभयो। पहिलो विश्वयुद्धले उहाँको अथाह हृदयमा चोट पुर्याएको थियो। दोस्रो विश्वयुद्धले पनि उहाँलाई धेरै दुःख पीडा दियो। उहाँ एक प्रकारको अनन्त भावुक मान्छे हुनुहुन्थ्यो जयपृथ्वी बहादुर सिंह। त्यसले गर्दा उहाँले विश्व मानववादी क्लब सङ्गठन बनाएर ठाउँ ठाउँमा हरेक देशमा शान्ति स्थापना गर्ने काम गर्नुभयो। आज विश्व मानववादी क्लबबाटै जन्मिएको मानव अधिकार पार्टी छ। फेरि पनि उसले के काम गर्दैछ त्यो मलाई थाहा छैन। कतिको शान्तिको सम्भावनाको विषयमा काम गर्दैछ त्यो पनि मलाई थाहा छैन। तर बाउले जे गरे त्यही मात्र गर्नुपर्छ भन्ने छैन। जयपृथ्वी बहादुर सिंह पहिला उहाँको बुवा राजगद्दीमा हुँदा पनि समाजसेवाको काम गर्नुहुन्थ्यो। नेपालको पहिलो न्यायाधीशको रूपमा पनि रहनुभयो। उहाँ पश्चिम बझाङको राजा होइबक्सिन्थ्यो। उहाँको इतिहास पनि छ। अर्को कुरा, बाउले जे गरे त्यही गर्नुपर्छ भन्ने छैन मेरो लागि चाहिँ। दश गुरुको प्रथम गुरु नानक देवको चेला पनि शिष्य अथवा छोरा, उहाँको आफ्नै जन्म दिएकै छोरा हो श्री चन्दजी। नानक देवको जेठो छोरा श्री चन्द हुनुहुन्थ्यो। उहाँले पनि पिताको मार्गलाई छोडेर अलग मार्ग तयार पार्नुभयो। पिताको धर्मग्रन्थहरूमा आउँछ, जनैउले के दिन्छ तिमीलाई, शिखासूत्रले के दिन्छ तिमीलाई, यो त एक प्रपञ्च हो भनेर हाम्रो धर्म संस्कृतिको विरोध गर्नुभएको छ गुरु नानक देवले। तर पिताको बाटो गलत भयो भनेर श्रीचन्दजीले होइन, शिखासूत्र अनिवार्य छ भनेर उहाँको उदासीन सम्प्रदायमा शिखासूत्रको परम्परा छ। उहाँले ओमकारको जप पाठ पारायण हुन्छ। तर सिखमा पनि 10 गुरुहरूमा पनि 3000 भन्दा अधिक ठाउँमा रामको नाम आउँछ। एक ओमकार सतनाम भनेर मूल मन्त्र नै छ। वैदिकतालाई सम्मान गर्नुपर्छ, वैदिक शिक्षालाई सम्मान गर्नुपर्छ र सनातन धर्मकै एक गुरु परम्परा चाहिँ हो। त्यसले गर्दा पिताले के गर्नुभयो त्यही गर्नुपर्छ भन्ने होइन। मेरो सानैदेखिको रुचि पनि हो, मेरो भनाइ पनि हुन्छ, परिवारबाट भनाइ पनि छ। राजनीति गर्नुपर्ने, राजनीतिबाट हामीले सबैले हात धोयौँ। केही न केही राजनीति क्षेत्रमा प्रवेश गर्नुपर्ने भन्ने कुरा त छ। सबै पक्षबाट गाली गलौज पनि आउँछ मेरो साथी सङ्गीहरूले, बाउ के थिए त के भइस् भन्ने कुरा पनि हुन्छ। तर त्यो अब मेरो चासोको विषय रहेन। अब मलाई शान्तिको मार्ग, शान्तिको सन्देश नै सबभन्दा उत्तम लाग्छ।
तपाईँ चाहिँ शान्ति खोज्दा खोज्दै यहाँसम्म आउनुभयो होइन। तपाईँलाई थाहा छ नि अब हाम्रो देशमा चाहिँ विभिन्न घटनाहरू घटिरहेको छ नि, तर तपाईँ चाहिँ आफ्नो देशमा केही राम्रो होस्, शान्त होस् भनेर चाहिँ यसरी बसिरहनु भएको छ। घटनाहरूको बारेमा पनि तपाईँले सुन्दै आइरहनु भयो होला।
मेरो देश मात्र होइन, सम्पूर्ण मानव जाति र विश्वको लागि हो। मैले सन्देश फिजाउँदा देशको लागि मात्र होइन, विश्वको लागि हो। पहिलो कुरा एउटा कृतज्ञता त हुन्छ, म फलानु गाउँको हुँ त मेरो गाउँको चिन्ता, म फलानु देशको हुँ त मेरो पहिलो देशको चिन्ता, त्यो त हुन्छ नै। तर विश्व मानवको लागि नै शान्तिको सन्देश दिने मेरो चेष्टा हो। अर्को कुरा, हजुरले जुन देशमा घटेका घटनाको कुरा गर्नुहुन्छ, घटना अब सब बेहोसमा छौँ, हामी सबै बेहोसमा छौँ। सफलताको लागि र उपलब्धिको लागि हामी अरू केही पनि देख्दैनौँ। त्यसले गर्दा देशमा विविध घटनाहरू घटेका छन्। गर्न हुन्छ भने गर्नुहोस्, नत्र नगर्दा पनि गरिराख्नुपर्छ जस्तो लाग्दैन। अब हुने नहुने घटनाहरू घटेका छन्, जनमानसले हेरिराखेकै छ, घर घरमा जानकार छ। यस विषयमा त अब त्यही हो, अध्ययनको कमी हो, अभ्यासको कमी हो, साधनाको कमी हो।
भन्नुभयो भर्खरै तपाईँको चाहिँ फ्यामिली र तपाईँको फ्रेन्डहरूले चाहिँ साथी सर्कलबाट चाहिँ के अरे किन यसरी बसेको भन्ने आउँछ। जब तपाईँ यसरी बस्नुभयो भनेर तपाईँको घरमा त थाहा भइसक्यो नि त, अब तपाईँको त दिन प्रतिदिन यसरी भिडियो पनि आइरहेको छ, यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँको फ्यामिलीबाट चाहिँ?
होइन, अब मेरो फ्यामिलीलाई त केही भन्नु छैन, किनकि म विगत 20 वर्षदेखि साधनामा छु। मेरो विघ्न बन्नुभएको छैन, मेरो परिवारबाट कुनै प्रकारको विघ्न छैन, समस्या पनि मान्नु भएको छैन। उहाँहरू पनि पढे लेखेको हुनुहुन्छ, इतिहास बुझेको हुनुहुन्छ, इतिहास देखेको हुनुहुन्छ। त्यसले गर्दा मैले मेरो परिवारलाई केही भन्नु छैन।
20 वर्षदेखि तपाईँ घर परिवारबाट अलग्गिएर बस्दै आइरहनु भएको छ।
होइन, त्यस्तोमा आदर्शवादी होइन जस्तो हजुरहरूले सोच्नु भएको छ। मेरो स्थिति परिवेश अनुसार जहाँ समस्या पर्छ त्यहाँ मेरो उपस्थिति हुन्छ। यस्तो आदर्शवाद छैन ममा। म एउटा यथार्थवादी हुँ। घर परिवार साथी सङ्गी समाजमा परेको आपद विपदमा म समावेश हुन्छु, त्यस्तो छैन।
त्यस्तो त छैन, तर तपाईँ 20 वर्षदेखि चाहिँ साधनामा हुनुहुन्छ।
साधनामा छु। हजुर आमा, हजुर।
हजुरको अब के छ त परिवारमा होइन, कि बिहे पहिले गरिसक्नु भएको थियो कि के छ, कि बिहे नै गर्नु भएको छैन कि यसमै लागिरहनु भएको छ?
होइन, यसले त अब यो सन्देशको विषय पनि भएन, समाजमा अब सूचनाको विषय पनि भएन। यस विषयमा अहिले केही बोल्न चाहन्न म।
यो बिहेको कुरामा चाहिँ तपाईँ बोल्न चाहनुहुन्न?
हजुर, भविष्यमा बोल्ने समय बोल्ने परिस्थिति भएमा बोलौँला।
वर्षायाममा चाहिँ हामीले तपाईँलाई यहाँ देख्न सकेका छौँ, यसरी बसिरहनु भएको छ। 2 वर्ष जति भयो भन्नुभयो तपाईँले, पहिलाको वर्ष पनि वर्षायाममा तपाईँ यसरी बस्न आउनु भएको थियो र अहिलेको वर्षायाममा पनि यसरी बस्नुभयो। अब तपाईँ यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? अब जहिले पनि रातभरि बिहानभरि यहीँ बस्ने कुरा त आउँदैन होला, यहाँ चाहिँ कहाँ बस्नुहुन्छ हजुर? अब
म धेरै जसो त यहीँ बस्छु।
राति पनि हजुर यहीँ बस्नुहुन्छ?
राति 10 बजेसम्म त यतै हुन्छु म, दिउँसो पनि यतै हुन्छु। बाँकी समय दिउँसो यसो नै काम धाम गर्न यताउता जान्छु म। केही काम केही प्रोग्रामहरू हुन्छ त्यसमा जान्छु।
के गर्नुहुन्छ हजुर काम चाहिँ? अब
सामान्य साथी सङ्गीहरूसँग यसो 10% काम केही धन्दा पानी छ त्यसको
अलिकति केही भन्न मिल्छ? अब यसरी त बसेर हाम्रो गुजारा त चल्दैन नि, खानु पर्यो, मान्छे हो होइन, अब पेट त पाल्नु पर्यो, त्यसको लागि चाहिँ हजुर के चाहिँ गर्नुहुन्छ?
सामान्य केही गर्छु, त्यो बोलिराख्नु पर्ने जस्तो लाग्दैन मलाई। हजुर,
कति बजीदेखि कति बजीसम्म चाहिँ तपाईँ यहाँ बस्नुहुन्छ?
बिहानको म 5-6 बजेदेखि 10-11 बजीसम्म यहाँ हुन्छु। बेलुकाको त्यही 4-5 बजेदेखि 10-11 बजीसम्म म यतै हुन्छु। हजुर,
तपाईँलाई त कतिजना यहाँ देख्ने मान्छेहरू त तर्सिन्छन् पनि होला है। अब यस्तो भिरालो ठाउँमा मान्छे आउन पनि धेरै गाह्रो छ, यसरी तपाईँ बसिरहनु भएको छ, झट्ट मान्छेहरूले परबाट हेऱ्यो भने त डराउँछन् नै होला।
त्यो त मैले कसैले भनेको छैन कि म डराएँ भनेर। हजुर हजुर, कसैले भनेको छैन म तपाईँलाई देखेर डराएँ भनेर। त्यस्तो हुन्छ पनि होला, एकान्त छ, असाध्यै धेरै एकान्त छ। हजुर, डर लाग्छ होला कसैलाई।
अस्ति त लगातार पानी परिरहेको थियो है, अब यहाँ काठमाडौँमा त पुरै झरी थियो, त्यो टाइममा नि हजुर यसरी यहीँ बसिरहनु भएको थियो कि के थियो?
म पानीमा रुझेर भिजेर मरिहत्ते गरेर बसेको चाहिँ होइन। पानी नहुँदा म यहाँ बस्छु, पानी हुँदा अब त्यहाँ बस्ने ठाउँ छ भित्र, यहाँ गुफाहरू छ, त्यहाँ गुफामा बस्छु।
गुफामा नि हजुर बस्नुहुन्छ।
हजुर,
खानालाई अब खानु नै पर्यो नि त होइन।
खाने टाइममा म खाना खाने ठाउँमा जान्छु। हजुर, खाना खाएर आउँछु। हजुर,
अहिले तपाईँको भिडियो चाहिँ दिन प्रतिदिन बाहिर आइरहेको छ, अब तपाईँलाई त बाहिर हो, तपाईँ खाना खान जाने ठाउँमा तपाईँलाई मान्छेले चिन्छन् होला, त्यस्तो के आएको छ कुरा?
पहिलेदेखि नै चिन्छन् पहिले।
अहिले झन् अलिकति चिनिन थालेको छ नि त, पहिला त तपाईँलाई चिनिन्थ्यो नि अब जे भए पनि होइन, अहिले पनि चिनिँदै कम चाहिँ जारी नै छ नि त, झन् बढिरहेको छ अहिले त।
हजुर हजुर, हजुरको बारेमा यस्तो त्यसो भिडियो हेऱ्यौँ भनेर भन्नुहुन्छ, चिने जानेकै मान्छे हो। म भन्छु उहाँहरूको काम हो, गर्दै हुनुहुन्छ भनेर। हजुर,
अब तपाईँले चाहिँ अब यसरी बस्नु भएको छ, यसले चाहिँ देशमा केही प्रभाव परोस् भनेर बस्नु भएको छ कि यसरी बस्दा चाहिँ अब तपाईँ एकजनाले यसरी गर्दाखेरि चाहिँ देशमा केही शान्ति यस्तो आउँछ जस्तो लाग्छ हजुरलाई?
होइन, मैले जे गरे पनि जस्तो गरे पनि समाजमा असर पर्छ। मैले मात्र होइन, हजुरहरूले सबैले गरेको कामको असर त समाजमा हुन्छ नै। मैले गरेको विविध कामले पनि समाजमा असर पर्छ। मेरो परिचय पनि विभिन्न ठाउँमा विभिन्न रूपले छ, विभिन्न गतिविधिहरू छन्, विभिन्न घटनाहरू छन्, त्यो अनुसारले विविध ठाउँमा विविध रूपले चिन्दछन्। त्यो त अब हामीले काम अनुसार, हाम्रो काम अनुसार, कर्म अनुसार, हामीले दिएको सन्देश अनुसार त समाजले केही न केही जस्तो सन्देश त्यस्तै सुन्छ। समाज त एक परिपूरक हो नि। हामी
तपाईँको अब देख्नु हामीले झोला पनि देख्यौँ, यो लट्ठी पनि यसरी राख्नु भएको छ, तपाईँ जहिले पनि बाहिर हिँड्ने पनि यसरी नै हिँड्नुहुन्छ कि के हो? यो 20 वर्षदेखि तपाईँ घरबाट निस्किनु भयो, परिवारसँग बस्नु भएको छैन भन्नुभएको छ, 20 वर्षदेखि नै तपाईँको यो हुन्छ नि लुगा लगाउने हिँड्ने चाहिँ यसरी नै हो कि के हो?
परिवारसँग नबसेको चाहिँ होइन, साधनामा चाहिँ 20 वर्षदेखि छु भनेको। हजुर, लगाउने विषयमा कहिले कहाँ जस्तो कस्तो लगाउनुपर्छ त्यस्तो लगाउने, त्यस्तो कुनै त्यस्तो छैन, कुनै त्यस्तो प्रतिबन्ध छैन। जहाँ जस्तो लगाउँदा राम्रो हुन्छ त्यस्तो लगाउने हो।
ध्यान बस्दा चाहिँ यस्तै लुगा।
यस्तो भन्नु पनि छैन, यो नलगाएर बस्न पनि सकिन्छ, तर म समाजमा छु, त्यो महत्त्वपूर्ण विषय हो।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो दाइ भाउजूहरू हुनुहुन्छ, मुवा, मेरो सानी मुवा होइबक्सिन्छ, दिदीहरू हुनुहुन्छ, दाईको छोरीहरू हुनुहुन्छ, व्यापक छ, ठुलो परिवार छ हाम्रो।
पछिल्लो समय घर चाहिँ कहिले जानुभएको थियो?
म 72 सालमा गएको थिएँ। असाध्यै धेरै हिमपात भएको थियो त्यतिखेर, काठमाडौँमा पनि हिमपात भएछ। 72 सालमा गएकोमा एक महिना जसो बसेँ, हिउँ खुब खेल्यौँ, खुब रमाइलो गऱ्यौँ। जुन दिन हिउँ पर्न आरम्भ गर्यो त्यो दिन नै हामी त्यो घोडाहरू सबै उतै वनतिरै रहेछ। माइल बुवाले र मेरो दाइले जानुहोस् घोडा लिएर आउनुहोस् भन्नुभयो। आखिर त्यो दिन हामीले घोडा ल्याउन सकेन। हिम चाहिँ धेरै हिमको पीडा, हिउँले माथिबाट रुखमा जम्मा भएको हिउँ आएर चोट लाग्ने, त्यस्तो धेरै सङ्घर्ष गरेर दिनभरि घुम्यौँ हिमै हिममा। आखिर त्यो दिन हामीले घोडी ल्याउन सकेनौँ। बेलुका खुब गाली खाइयो, भोलिपल्ट घाम लाग्यो, टनाटन हिम कुल्चिँदै हिमलाई पन्छाउँदै फेरि घोडी खोज्न गयौँ। त्यस्तै हो।
एउटा समाजमा बसिसकेपछि छरछिमेकीले कुरा काट्छन् होला नि, तेरो छोरा यस्तो भयो उस्तो भयो भनेर। घरमा गएपछि त्यो आमा बुवाले या दाजु भाउजूले भनेको भन्नुभएको छ कसैले?
मलाई कसैले त केही भनेनन्। मेरो पाराले अलिकति दुईजना मान्छेले मलाई गाली गरिबक्से। मेरो फुपू हजुरले हाम्रो इतिहासलाई नै बदनाम गरिस् भनेर मेरो फुपू हजुरले गाली गरिबक्स्यो। अनि मेरो माइली मुवा हजुरले चाहिँ गाली त गर्नु भएन, ए यसको लुगा फाटो कसले धोइदिन्छ, यसले त आफ्नो ख्याल गर्दैन भनेर माइली मुवाले भनिबक्सेको। त्यति नै हो त्यतिखेरको। बाँकी त अब मेरो सानैदेखिको आदत, सानैदेखिको बानी व्यवहार गाउँको मान्छेलाई थाहा छ। सानै 7-8 वर्षको उमेरमै पनि मान्छेहरू 20-25 वर्ष 40 वर्षको मान्छेहरूले मेरो कुरा सुन्न वरिपरि बस्थे। अलिक गफडिया थिएँ म त्यतिखेरै पनि, गफाडी थिएँ। त्यसले गर्दाखेरि मेरो खास त्यस्तो विरोध छैन गाउँघरबाट पनि। म सानैदेखि पनि हवन यज्ञ, अनुष्ठान, पाठ, प्रवचन गाउँमा पनि, स्कुलमा गर्ने, कलेजहरूमा गर्ने, गाउँको भिडहरूमा पनि मेला पाखा हुन्छ जुन, त्यसमा पनि मान्छेहरूलाई शान्तिको सन्देश, वेद वैदिक दर्शनहरूको केही न केही सूचना सन्देश दिने गर्थेँ। त्यसले गर्दा मलाई चिन्ने साथी सङ्गीहरू पनि सनातन दाई, अब मेरो नामै सानैदेखि सनातन भनेर उपमा दिएको छ, जिस्क्याउने नाम पनि हो, चिन्ने नाम पनि हो। त्यसले गर्दा त्यस्तो केही छ।
तपाईँको भिडियो आइसकेपछि तपाईँलाई भेट्न को को आउनुभयो, त्यस्तो कोही आउनुभयो व्यक्तिहरू?
मेरो साथीहरू भेट्न आउनुभयो। म हिजो मात्रै हायातमा भेट्न गएको थिएँ। मेरो साथीहरू बाहिरबाट पनि आउनुभयो, एकजना जर्मनबाट, एकजना स्पेनबाट, अनि बाँकी यहीँको साथीहरूले पनि।
तपाईँ साधन चाहिँ यहाँ गर्नुहुन्छ यस्तो ठाउँमा है, तपाईँलाई कसैले हेर्दाखेरि लाग्दैन कि तपाईँले भर्खर भन्नुभयो नि तपाईँले साथीलाई भेट्न तपाईँ हायतमा जानुभयो भनेर?
त्यो त अब साथीहरूले बोलाएपछि गइन्छ। मेरो त्यो हायातमा जानुपर्छ भन्ने लक्ष्य चाहिँ होइन। अब कुनै प्रोग्राम हुन्छ बोलाउँछन् चियापान खाना, कहिले हायातमा, कहिले द्वारिकामा, कहिले वैशालुमा, कहिले कुनैमा गइन्छ। त्यो ठुलो कुरै होइन त्यो।
तपाईँ यस्तो घनको जङ्गलमा त्यो पनि खोलाको बिचमा बस्नु भएको छ होइन? अब यहाँनिर त अहिले बर्खायाम छ होइन, विभिन्न जनावरको डर हुन्छ नि त, डर कतिको लाग्छ तपाईँलाई?
हजुर,
डर कतिको लाग्छ तपाईँलाई?
डर त अब खै के को डर मान्ने, डर त मलाई थाहा छैन।
सर्पहरू निस्किन्छ यो बर्खायाममा।
मलाई मान्छेदेखि मात्रै डर लाग्छ। मान्छेदेखि, त्यो पनि हामी यस्ता मान्छे हौँ भन्नेहरूदेखि। हामी मिडियाको मान्छे हौँ, हामी पत्रकार हौँ, हामी पुलिसको मान्छे हौँ, हामी सिआइडीको मान्छे हौँ, हामी आर्मीको मान्छे हौँ, हामी विविध ठाउँको प्रतिष्ठित मान्छे हौँ भन्नेहरूदेखि चाहिँ विशेष डर लाग्छ मलाई। यिनीहरूदेखि असाध्यै डर लाग्छ।
तपाईँ यहाँ बस्दाखेरि पुलिस आएर सोधपुछ गरेको छ तपाईँलाई? त्यस्तो घटना छ?
यो पटक छैन।
यो पटक थियो
कुनै समयमा प्रशासनको मान्छे हौँ भनेर प्रशासनको यस्तै हजुरले टाँगेको जस्तै कार्ड देखाएर जाँड खाएर सादा ड्रेसमा तङ गरेको, हातपात गरेको विविध घटनाहरू छ
यहाँ यही ठाउँमा
काठमाडौँ पशुपति क्षेत्रमै
तपाईँलाई हातपात पनि गर्यो।
यस्तो छ।
पछिल्लो समय तपाईँले अघोरी बाबालाई भेट्नु भएको थियो, के के कुरा भयो त भन्नु न?
निकै कुरा भयो, साधुहरूको बिचमा हुनुपर्ने महत्त्वपूर्ण गुड गुड कुराहरू भयो, रहस्यमय कुराहरू भए। त्यो कुराहरू त्यसमा प्रस्तुत गरेको छ कि छैन त्यो त मैले सुनेको छैन होइन, तर हामी दुईजनाको घन्टौँ कुरा भयो, धेरै राम्रो राम्रो कुरा भयो। मलाई साधुहरू अहिलेसम्मकै साधुहरू भेटेकोमा मृत्युञ्जय एक खुल्ला, अर्को कुरा रमाइलो मान्छे लाग्यो अनि म उहाँलाई भेटेर खुसी पनि छु। त्यस्तो पनि योगीहरू समाजमा छन्, मलाई राम्रो लाग्यो।
उहाँलाई भेट्न तपाईँ जानुभएको थियो, स्वयं उहाँ आउनु भएको थियो?
म आफै गएको थिएँ। हजुर, म आफै गएको थिएँ। म उहाँको कुरा सुनेपछि म आफै उत्ताउलो भएको थिएँ कि यस्तो योगीलाई भेट्नुपर्छ है भनेर। अनि परिस्थिति बन्यो, त्यहाँ गएँ म, त्यहाँ बसेँ, साधना पनि गरेँ। उहाँको मृत्युञ्जय बाबा बस्ने ठाउँ नजिकै घाट पनि छ, त्यो घाटमा पनि बसेर साधना गरेँ। त्यहाँ पवित्र सुन्दरी महारानी बग्नुहुन्छ, त त्यहाँ सुन्दरी महारानीको गोदमा बसेर साधना गरेँ। यहाँ बागमती महारानी आउनुभएको छ, त खुसी लाग्यो, राम्रो।
यसलाई त मसान घाट भनिन्छ नि होइन?
यो मसान घाट होइन,
तर खोलाको किनारमा मसान घाट छ नि त।
होइन, घाट जहाँ बनेको हुन्छ, जहाँ शरीर छुटिसकेको अवस्थामा, जसलाई मृत्यु भन्छौँ, मृत्युको मुखमा पुगिसकेको यो देहलाई अन्त्येष्टि गर्ने ठाउँलाई मात्र शमशान भन्छ। त्यहाँ दुनियाँको कसैको पनि सान उच्चो निचो सानो ठुलो कम बढी हुँदैन के, सबैको सान बराबर हुन्छ। त्यहाँ सबैलाई आगोले पोलिन्छ र बाँसले घोचिन्छ, त्यसले गर्दा त्यसलाई शमशान भनेको। त्यहाँ कसैको राजाको शान बादशाहको शान अलग हुँदैन। बादशाहलाई पनि बाँसले घोच्ने हो, आगोले पोल्ने हो, राजालाई पनि प्रजालाई पनि। यो शमशान हो, यो शमशान होइन, यो सूर्यघाट हो। यो चाहिँ सूर्यघाट हो। यो ईशान कोण पर्छ। यो ईशान कोण जुन छ अति महत्त्वपूर्ण छ साधनाको लागि। म दरबार हाई स्कुल केही समय पढेको, मेरो आचार्यको सेवा सुरक्षाको लागि मान्छे कोही नहुँदा मैले पढाइ छोडेको। अहिले सायद मास्टर अथवा ब्याचलर कम्प्लिट हुन्थ्यो होला।
तपाईँ भूत प्रेतले भेटेको यहाँ अब कति समयसम्म बस्नुहुन्छ होइन? अब दिन प्रतिदिन पानी परिरहेको छ, पानी परेपछि खोला उर्लिएर आउँछ होइन? त्यतिखेर तपाईँ त ध्यानमा बस्नुहुन्छ, खोला उर्लिएर आयो भने त्यो समय चाहिँ अहिलेसम्म त्यस्तो घटना घटेको छ कि छैन, पुरै शरीर भिजेको छ कि छैन, त्यो भनिदिनुहोस्।
छ पानी पर्दा अब ध्यानमा धेरै ध्यानको गहिराइमा गएको बेला त पानी व्यापक आएर सबै भिजिएको हुन्छ, पछि थाहा हुन्छ। ध्यानबाट बाहिर आउँदा त्यो गहिरो भित्रको ध्यानमा जाँदा त्यो थाहै हुँदैन। थाहा भए तापनि त्यो एक प्रकारको लत हुन्छ, त्यो लतमा।
हजुरलाई ध्यान अवस्था महसुसै अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण दर्शकबिनहरूलाई मेरो निवेदन यो छ कि शान्ति र परमानन्दको शाश्वत शान्तिको महसुस गर्नुहोस्। शान्ति कसैले ल्याएर दिने वस्तु होइन, हजुरभित्रै छ। शाश्वत शान्ति सदादेखि छ। पर्दा खोल्नुहोस्, अभ्यास गर्नुहोस्, शान्तिको महसुस गर्नुहोस् र शान्तिको अनुभूति गर्नुहोस्। अशान्ति हुने, अशान्ति फैलाउने, अशान्तिको उपायहरू बताउने कुनै पनि लेख रचना र सूचनाहरू नसुन्नुहोस्, नपढ्नुहोस्। अहिले त यो सञ्चार माध्यमले पनि अत्याधिक धेरै अपराध र अशान्ति हुने कुराहरू प्रस्तुत गर्छ, प्रचार गर्छ। त्यसले गर्दा शान्तिको सन्देशहरू, शान्तिको उपदेशहरू सुन्नुहोस्, साधना गर्नुहोस्। अब यो प्रपञ्च यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने छैन। तपाईँ लङ्गोटी लाउनु भएको छ, लङ्गोटी ठिक छ। तपाईँले हाफ प्यान्ट लाउनु भएको छ, हाफ प्यान्ट ठिक छ। धोती लाउनु भएको छ, धोती ठिक छ। जे जस्तो लाउनु भएको छ, जे जस्तो धन्दा गर्दै हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। साधना गर्नुहोस्, अलिकति आफ्नो अन्तस्करणभित्रबाट आएको आवाज सुन्नुहोस्, हृदयको आवाज सुन्नुहोस् र शान्ति महसुस गर्नुहोस्। यही भनाइ छ।